हेलो साथीहरू, नमस्कार। तपाईँहरूलाई चाहिँ आज एउटा सानो अर्ग्यानिक कुरो देखाउँदैछु, किनभने अब खानेकुरो त है पहिला पहिला हामी कसरी खान्थ्यौँ तपाईँहरूलाई त्यसरी देखाइदिने आज चाहिँ। एकदम यहाँ हेर्नुहोस् है तपाईँहरूले चाहिँ एकदम यहाँ कहाँनिर चाहिँ छ भन्ने कुरो चाहिँ। ए लटा राम्रै पो रहेछ यहाँनिर। ल हेर्नु त, डाला भाँचेर केही रहेको छैन नि, चटक्क परेको हो यो चाहिँ। ए आमामामा, ए पुरै झुप्पा हेरिहाल्नु हो, एकदम दामी भएको छ यहाँनिर। आरू त हेर्नुहोस् कसरी खानुपर्छ, यो चाहिँ अर्ग्यानिक। अब पहिला चाहिँ क्या मान्छेहरूले क्या उहिले पहिला पहिला हाम्रो आपाहरूको पालामा चाहिँ कसरी खान्थ्यो भने यो चाहिँ अब यसो यसो झारमा दल्थ्यो कि त्यहाँ चाहिँ यसरी खान्थ्यो नि। अब दामी छ है एकदम। अहिले समयको फल त एकदम दामी खानु पऱ्यो होइन। र तपाईँहरूले पनि खानु मन पऱ्यो भने चाहिँ यहाँनिर लेखिदिनुहोस्। यहाँ आइहाल्नुहोस् है तपाईँ, दामी दामी छ है आरुचा चाहिँ, गुलियो खालको यो चाहिँ होइन। झुस नपुसी खान्थ्यो पहिला पहिला है, र यसरी नै खान्थ्यो। र त्यो एउटा भिटामिन पनि हुन्छ अरे झुसको भन्थ्यो मान्छेले है। तर अहिले चाहिँ अब के भयो भन्दाखेरि यसलाई झुससँग खानु मिल्दैन है तपाईँहरूको। कसरी मिल्दैन भन्ने कुरो चाहिँ तपाईँहरूको अब अहिले चाहिँ बेसी दबाई पानी भयो अलिकति है, गाउँ बस्तीमा सबै प्रायः है। र बाहिरदेखि पनि अब दबाई पानीमै आउँछ कुराहरू सबै, सागसब्जीहरू है कतिवटा है। र अहिले चाहिँ अब झुस पुसेर खानु पर्यो। र अब नानीहरू पनि बिमार हुन्छ, हामी तपाईँ ठुलो मान्छे पनि प्रायः बिमार हुनु जान्छ होइन। र यसलाई चाहिँ अब झुस झुस ताछेर चाहिँ खानुपर्ने हुन्छ है यसलाई तपाईँहरूले पनि है। र यति राम्रो छ है आरुचा चाहिँ हेर्नुहोस् है। र यति चाहिँ म खाइदिन्छु तपाईँहरूको लागि है। र तपाईँलाई यो भिडियो मन पऱ्यो भने चाहिँ एकदम लाइक सेयर गर्नु नबिर्सिदिने र सेयर गरिदिने तपाईँले भिडियो है। र यति राम्रो फलिरहेको छ है आरुचा चाहिँ हेर्नुहोस् तपाईँले, एकदम मजाले यति राम्रो छ है। लो झुप्पा चाहिँ हेरिहाल्नुहोस् माथि माथि हो, डाला पनि भाँचिरहेछ। ए यति राम्रो फलिरहेछ है आरुचा चाहिँ, झनै भाँची पठाएको छ, मलाई मार्छ है घाँटे मालिकले है फेरि। र तपाईँहरूलाई है यही भिडियो देखाउनु पऱ्यो भनेर चाहिँ अब सानो भिडियो बनाउनु पऱ्यो भनेर लिएर आएको थिएँ है। र यसरी नै खाँदै गफ गरौँ तपाईँहरूसँग है, हल्का हल्का रमाइलो हो। र यसरी नै खाने र समयको फल चाहिँ खाइराख्नु भन्छ र तपाईँहरूले पनि खानुहोस् यसरी नै है। र एउटा जिउको लागि एउटा किनभने भिटामिन है पनि चाहियो नि त, यसो फलफुल खानु पऱ्यो। यो चाहिँ एकदमै दबाई नहालेको है तपाईँहरूको, यो हाम्रो बस्तीको आरुचा चाहिँ एकदमै अर्ग्यानिक, दबाई नहालेको, गाईको मलको। यसलाई दबाई एउटा एक छिटा पनि परेको छैन, दामी छ है यो आरुचा चाहिँ। तपाईँहरूले यसरी खानुभयो भने चाहिँ अब तपाईँहरूको पनि त्यहाँ बजारतिर बेचिहालेको हुन्छ र यही आरुचा लान्छ है। र बस्तीको आरुचा सोधेर तपाईँहरूले किन्नुभयो भने चाहिँ दामी हुन्छ है। र यसो भन्दा तपाईँहरूलाई बाई बाई पनि छ आजको भिडियो है। र सबैलाई सेयर गरिदिने, भिडियो मन पऱ्यो भने एकदमै धेरै माया दिनुभयो भने तपाईँलाई एकदमै धन्यवाद छ मेरोबाट है। र सबैलाई बाई बाई छ। यसरी माया गर्नु र सपोर्ट गर्नु तपाईँले आसेङलाई चाहिँ नबिर्सिने है तपाईँहरूले, एकदमै बाई बाई ल।